घरवाला मात्रै होइन, व्यवसायवालाको पनि 5 जना 7 जना परिवार चाहिँ विस्थापित भइराखेको छन्। त यो छिटो चाँडो भइहालेदेखि उनीहरूले पनि काहीँ गएर स्थापना गरेर भोलिको माहौल मिलाउने एउटा कन्डिसन हुन्थ्यो भन्ने।
जस्तो तपाईँले व्यापार व्यवसाय गरिरहेकै ठ्याक्कै अगाडि अपोजिट साइडमा चाहिँ मारवाडी सेवा समितिले त्यत्रो जग्गा चाहिँ कब्जा गरेर अहिले पनि बसिरहेको छ। महानगरले त्यहाँ पनि एक्सन गर्न खोजेको थियो, तर सरकारले नै रोक्यो। त्यसलाई के भन्नुहुन्छ?
अब हामीले सुनेर थाहा पाएअनुसार अदालतबाट पत्राचार भएर बसोती विकास कोषकै नाममा फिर्ता आएको हो।
हो, हिजो मात्रै।
मारवाडीहरूको अलिक जबरजस्ती पक्कै हो, मोही भनेर कायम गर्नुपर्छ, मुलुक हामीले
मोही हक लाग्दैन भनेर अदालतले प्रश्न भनिदिइहाल्यो।
भनिदियो अहिले आएर। तर उनीहरूको आन्दोलन चाहिँ हामीले मोही कायम गर्न पाऊँ भन्ने कुरो थियो। अब त्यसलाई अदालतले, सम्मानित अदालतले चाहिँ उल्टाइदिएको अनुभव मैले गरेँ।
अब ब्याक हुन्छन् होला मारवाडीहरू?
ब्याक हुनैपर्छ।